दल दर्ताको निवेदन दिएको 6 दिनपछि राजपा नेपालले आवश्यक कागजपत्र निर्वाचन आयोगमा बुझायो। असार मसान्तभित्र दल दर्ता प्रमाणपत्र पाए आगामी निर्वाचनमा दलीय हैसियत पाउने। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक शर्मालाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। लिखित जवाबसहित शर्मालाई अदालत उपस्थित गराउन निर्देशन। भूकम्पपछिको पुनर्निर्माण कार्य प्रभावकारी बनाउन पुनर्निर्माण प्राधिकरणलाई प्रधानमन्त्री देउवाको निर्देशन। निर्देशक समितिद्वारा सहकार्य सम्बन्धी कार्यविधि पारित। मुलुक बाहिर पहिलो पटक सैन्य आधार शिविर स्थापना गर्ने चीनको तयारी। चिनिया सेना अफ्रिकी मुलुक जिबुटी प्रस्थान। र दक्षिण कोरियामा हुने 11औं वर्ल्ड ताइक्वान्डो कल्चरल एक्सपोमा नेपालका प्रेम भण्डारीले प्रतिस्पर्धा गर्ने। नोर्बु लामा 40 वर्ष माथिको पुम्सेमा सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी शर्मिला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
दल दर्ताका लागि गत शुक्रबार निवेदन दिएको राष्ट्रिय जनता पार्टी नेपालले एक सातापछि निर्वाचन आयोगमा थप कागजात बुझाएको छ। राजपाले 815 जनाको केन्द्रीय सदस्यको नामावली आयोगमा बुझाएको हो। एकीकरण भएका पार्टीमध्ये कुन दलबाट कतिजना केन्द्रीय सदस्य र पदाधिकारी राख्ने भन्ने विवादका कारण राजपाले यसअघि केन्द्रीय समितिको संख्या तोक्न सकेको थिएन। 6 पार्टी मिलेर गत वैशाख 8मा राजपा गठन भएको थियो। आयोगमा बुझाइएको नामावलीमा सबैभन्दा बढी महन्त ठाकुर नेतृत्वको तमलोपाबाट 205 जना केन्द्रीय सदस्य रहेका छन्। त्यस्तै राजेन्द्र महन्तोको सद्भावनाबाट 168, महेन्द्र राय यादवको तमसपाबाट 131, शरदसिंह भण्डारीको रामसपाबाट 101, अनिल कुमार झा नेतृत्वको नेपाल सद्भावनाबाट 160 र राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिकबाट 50 जना रहेका छन्। पदाधिकारीको संख्या 134 पुगेको बताइएको छ। एकीकरण अघि पार्टीमा रहेका केन्द्रीय सदस्य र पदाधिकारीलाई पहिलेकै पद दिइएको महासचिव केशव झाले बताउनुभयो। 6वटै पार्टीको केन्द्रीय समितिले एकीकरणका लागि गरेको निर्णयको दस्तावेज पनि आयोग कार्यालयमा बुझाइएको छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कागजातको आवश्यक अध्ययन गरेर भोलिसम्ममा खबर गर्ने बताउनु भएको थियो। कानून अनुसार असार मसान्तभित्र राजपाले दल दर्ताको प्रमाणपत्र पाए मात्र आगामी निर्वाचनमा राजपाको हैसियतमा निर्वाचनमा भाग लिन पाउनेछ। राजपाले छाता निर्वाचन चिन्ह माग गरेको छ।
व्यवस्थापिका संसदले स्थानीय तह सम्बन्धी चारवटा विधेयक स्वीकृत गरेको छ। स्थानीय शासन विधेयक 2073, कर्मचारी समायोजन विधेयक 2074, अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक 2074 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक 2074 बैठकले सामान्य छलफलपछि आज सर्वसम्मतले स्वीकृत गरेको हो। स्थानीय शासन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले सो ऐन ढिला आएको र ऐनको नाम नै सान्दर्भिक नभएको टिप्पणी गरेका थिए। स्थानीय तहको निर्वाचन भएर निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालिसकेकाले ऐन बनाउन ढिलो भएको उनीहरूको भनाइ थियो। सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले स्थानीय तहको निर्वाचन लगायत कारणले विधेयक सदनमा पेश गर्न ढिलाइ भएको स्पष्टीकरण दिनुभएको थियो। दलहरूसँगको छलफलमा ऐनको नाम परिवर्तन गर्न सकिने उहाँको भनाइ थियो। विधेयकमा संविधानले परिकल्पना गरे बमोजिमको स्थानीय तह सञ्चालन तथा व्यवस्थापनका लागि संघीय कानूनको प्रावधान समेटिएको उपप्रधानमन्त्री गच्छदारले बताउनुभयो। यस्तै कर्मचारी समायोजन विधेयक माथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले स्थानीय तहमा खटाइने कर्मचारीको मनोबल बढाउन एक तह बढुवा गर्नुपर्ने बताएका थिए। स्थानीय तहमा खटिने निजामती कर्मचारीले ट्रेड युनियनमा आबद्ध भएर राजनीति गर्न नपाउने व्यवस्था गरिनुपर्ने उनीहरूको माग छ। सांसदको प्रश्नको जवाफमा प्रधानमन्त्री एवं सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाब दिँदै श्रम मन्त्री फर्मुल्लाह मन्सुरले सरकारी सेवामा कार्यरत कर्मचारीलाई संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक रहेकाले सो विधेयक ल्याइएको बताउनुभयो। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सैद्धान्तिक छलफलका लागि प्रस्तुत गर्नुभएको अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकमा सांसदले स्थानीय तहको सरकारलाई अधिकार सम्पन्न बनाउने दिशामा उन्मुख हुनुपर्ने बताएका थिए। सांसदको प्रश्नको जवाफमा मन्त्री कार्कीले सिंहदरबारको अधिकार जननिर्वाचित प्रतिनिधिसम्म पुर्याउन यो विधेयक ल्याएको बताउनु भएको थियो। यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयकमाथि संसदले उठाएको प्रश्नको पनि जवाब दिँदै मन्त्री कार्कीले संविधानमा व्यवस्था भए बमोजिम काम, कर्तव्य र अधिकार बमोजिम आयोगको विस्तृत आधार र ढाँचा निर्माण गरी सिफारिस गर्ने गरी विधेयक ल्याएको उल्लेख गर्नुभएको थियो। संसदको अर्को बैठक भोलि अपराह्न 4 बजे बस्ने गरी बोलाइएको छ।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुरामणि शर्मालाई थुनामुक्त गर्न आदेशको माग गर्दै दायर रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले शर्मालाई थुनामा राख्नुको कारण आगामी शुक्रबार पेश गर्न विपक्षीका नाममा आदेश जारी गरेको हो। सर्वोच्चले शर्मालाई समेत अदालतमा उपस्थित गराउन आदेश दिएको छ। गैर कानूनी रूपमा थुनामा राखेको भन्दै शर्माकी श्रीमती कल्पना उप्रेतीले थुनामुक्त गर्न माग गर्दै हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत र अनुसन्धान अधिकृत राजन अधिकारीलाई विपक्षी बनाइएको छ। शर्मासँग अमानवीय ढंगबाट धरौटी रकम मागिएको भन्दै रिटमा अख्तियारलाई कर फर्स्यौट आयोगले गरेका काम कारवाहीप्रति अनुसन्धान गर्ने अधिकार नभएको उल्लेख छ। यसअघि अधिकारले अनाधिकृत रूपमा कर छुट दिएको आरोपमा शर्मासँग 3 अर्ब 2 करोड रुपियाँ धरौटी मागेको थियो। विशेष अदालतले शर्मामाथिको धरौटी माग सदर गरी त्यो नबुझाउन्जेल थुनामा राख्न अख्तियारलाई अनुमति दिएको थियो। अर्बौं रकम करचोरी गरेको आरोपमा शर्मालाई अख्तियारले गत जेठ 19 गते नियन्त्रणमा लिई थुनामा राख्न विशेष अदालतमा पेश गरेको थियो। विशेषले पूर्वपक्षका लागि शर्मालाई थुनामा राख्न भन्दै 3 पटकसम्म म्याद थप गरिसकेको छ। कर फस्यौट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल भने फरार छन्। उनीहरू विरुद्ध अनुसन्धान जारी राखेको अख्तियारले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पपछिको पुनर्निर्माणलाई तीव्र गतिमा अघि बढाउन पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज बसेको निर्देशक समितिको बैठकमा प्रधानमन्त्री देउवाले प्राधिकरण र सम्बन्धित निकायलाई पुनर्निर्माणको काम प्रभावकारी रूपले अघि बढाउन निर्देशन दिनुभएको हो। बैठकले निजी आवास निर्माणका लागि अनुदान वितरणमा समय सीमा तोकेर अभियान चलाउने निर्णय समेत गरेको प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। बैठकले भूकम्प कम प्रभावित 17 जिल्ला हेर्ने गरी 8 स्थानमा प्राधिकरणको सम्पर्क कार्यालय स्थापना गर्न स्वीकृति समेत दिएको छ। बैठकले थप सुझाव समेट्ने गरी प्राधिकरणको आगामी आर्थिक वर्षको कार्ययोजना पारित गरेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Govindaraj पोखरेलले पुनर्निर्माणले ढिलै भए पनि गति लिएको भन्दै आगामी आर्थिक वर्षमा निजी आवास, सम्पदा, शैक्षिक तथा स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणले थप तीव्रता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले करिब 40,000 बढी भूकम्प प्रतिरोधी घर पुनर्निर्माण सम्पन्न भएको र 1,10,000 बढी घर निर्माणका क्रममा रहेकाले आगामी आर्थिक वर्षमा निजी आवास पुनर्निर्माणमा उल्लेख्य प्रगति हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। बैठकले आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरेको 1 खर्ब 45 अर्ब 93 करोड 49 लाख 40 हजार बजेट समेत स्वीकृत गरेको छ।
सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरीका लागि संसदीय सुनवाई विशेष समितिले उपलब्ध गराएको समयमा एउटा पनि उजुरी परेन। गत 18 गते बसेको समिति बैठकले पराजुली विरुद्ध उजुरी दिन आजसम्मको समय दिएको थियो। 10 दिनको समयमा एउटा पनि उजुरी नपरेको सुनवाई समितिले जनाएको छ। अब बस्ने समिति बैठकमा पराजुलीको सुनवाई सुरु हुन्छ। सुशीला कार्कीले उमेर हदका कारण जेठ 24 गते अवकाश लिएपछि पराजुलीले नै सर्वोच्चको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ठेकेदारले मार्ने धम्की दिएपछि म्याग्दीका स्थानीय विकास अधिकारी प्रेम गिरी र इन्जिनियर रविन महर्जनले जिल्ला छाडेका छन्। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सञ्चालित विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम DRLP का बेनी अर्थुङ्गे पाखापानी सडक निर्माणमा संलग्न हिमदुङ एन्ड ठोकर नाना जेबी काठमाडौँका ठेकेदार प्रतिनिधि रवि कार्कीले मार्ने धम्की दिएको भन्दै एलडिओ गिरी र इन्जिनियर महर्जनले जिल्ला छाडेका हुन्। एलडिओ गिरी र इन्जिनियर महर्जनको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाइए पनि आर्थिक वर्षको अन्त्यतिर जिल्ला छोड्नु राम्रो सन्देश नभएको प्रमुख जिल्ला अधिकारी राजु पौडेलले बताउनुभयो। एलडिओलाई फर्कन आफूले निर्देशन दिइसकेको भन्दै प्रमुख जिल्ला अधिकारी पौडेलले धम्की दिएको उजुरी दिए ठेकेदारलाई कारवाही गरिने उल्लेख गर्नुभयो।
चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 को 4 किलो भन्ने ठाउँमा पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। दिउँसो 3:30 बजेतिर पहिरो खस्दा बाटो अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड आयोजनाका प्रमुख शिव खनालले जानकारी दिनुभयो। दुईवटा लोडरको सहयोगमा अहिले बाटो खुलाउने काम भइरहेको छ। रातिको समयमा पहिरो पन्छाउन समस्या हुने भएकाले आज बाटो नखुल्ने आयोजना प्रमुख खनालले बताउनुभयो। बाटो अवरुद्ध भएसँगै सयौं गाडी राजमार्गमा अलपत्र परेका छन्।
बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय सच्याउन माग गर्दै नयाँ शक्ति नेपालले सरकारको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय गौरवको आयोजनालाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिनै चीनको गेजुवा ग्रुप कम्पनीसँग सम्झौता गरेको भन्दै नयाँ शक्ति नेपालले सच्याउन माग गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई आज 13 बुँदे ज्ञापन पत्र बुझाउँदै नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट कम्पनी छनौट गरेर नेपाली लगानीमै निर्माण आयोजना निर्माणको कार्य अघि बढाउन आग्रह गर्नुभयो। मुलुकलाई दीर्घकालीन असर पार्ने गरी ऊर्जा मन्त्रालयले चिनिया कम्पनीसँग गरेको समझदारी तुरन्त खारेज गर्न नयाँ शक्तिले सरकारसँग माग गरेको छ। पूर्ववर्ती पूर्ववर्ती पुष्पकमल दाहाल नेतृत्वको सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मेवारी चिनिया कम्पनी गेजुवालाई दिने निर्णय अन्तिम समयमा गरेको थियो।
दाङको तुलसीपुरका व्यापारी राजकुमार श्रेष्ठसँगै अपहरणमा परेका रणबहादुर घरती मृत फेला परेका छन्। गत जेठ 28 गते तुलसीपुरबाट अपहरणमा परेका घरतीको शव छत्रेश्वरी गाउँपालिका स्थित कोरबाङ झिम्पेको साउनेपानी जंगल नजिकै सडेको अवस्थामा भेटिएको हो। श्रेष्ठको शव असार 16 गते सोही जंगलमा भेटिएको थियो। प्रहरीले अपहरणमा संलग्न 8 जनालाई पक्राउ गरेपछि उनीहरूकै बयानका आधारमा घरतीको शव आज भेटिएको हो। पक्राउ परेका 8 जना मध्ये एकजनाले स्थानको पहिचान गराएपछि शव फेला परेको सल्यानका प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिनुभयो। श्रेष्ठको भन्दा 100 मिटरको फरकमा घरतीको शव फेला परेको हो। व्यापारी श्रेष्ठ भन्दा पहिले घरतीको हत्या गरेको बयान अपहरणकारीले दिएको प्रहरी नायब उपरीक्षक खत्रीले जानकारी दिनुभयो।
चितवनको भरतपुर अस्पतालले करिब 24 करोड मूल्य बराबरका विभिन्न उपकरण खरिद गरेको छ। आफ्नो सेवालाई थप विस्तार गर्न नयाँ उपकरण खरिद गरिएको अस्पतालले जनाएको छ। CT scan machine, oxygen plant, neuro setup, portable x-ray, ultrasound, मृगौला dialysis गर्ने 12वटा मेसिन सहितका उपकरण खरिद गरिएको अस्पतालका अध्यक्ष राजकुमार राजभण्डारीले बताउनुभयो। मृगौला डायलासिस गर्ने मेसिनको जडान सुरु गरिएकाले केही दिनमै सेवा सञ्चालन हुने भण्डारीको भनाइ छ। यस्तै शल्यक्रिया कक्षमा एक्सरे गर्न मिल्ने सियाम मेसिन, 5वटा भेन्टिलेटर मेसिन, शवगृहमा शव राख्नका लागि 15वटा मर्चरी मेसिन थप गरिएको छ। सरकारले दिने नियमित बजेटभन्दा अस्पतालको पहलमा छुट्टै बजेट माग गरी मेसिन खरिद गरिएको राजभण्डारीले उल्लेख गर्नुभयो।
पर्साको वीरगञ्ज स्थित भवानी अस्पतालमा डेंगूका 2 जना बिरामी भेटिएका छन्। डेंगू संक्रमित वीरगञ्ज नगवाका 60 वर्षीय एक पुरुष र 15 वर्षीय एक किशोरको उपचार भइरहेको अस्पतालका सञ्चालक राम श्रेष्ठले जानकारी दिनुभयो। अघिल्ला वर्षहरूमा भदौ मसान्त र असोजको पहिलो साता मात्र देखिने डेंगू संक्रमण यस वर्ष 2 महिना अगावै देखा परेको हो। वीरगञ्जको नगवा, भिसवा, इनरवा, पोखरिया र श्रीपुर क्षेत्रका बासिन्दाहरूमा डेंगूको संक्रमण बढी देखिने गरेको पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले भने जिल्लामा डेंगू देखिएको आधिकारिक जानकारी नभएको जानकारी दिएको छ।
प्रतिबन्धित भारतीय रुपियाँको कारोबार गर्ने दुईजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। भारत सरकारले प्रतिबन्ध लगाएको 500 दरका 3700वटा नोट र 1000का 3100वटा नोटसहित रामेछापको खाँदादेवी गाउँपालिका 8का 37 वर्षीय मानबहादुर लामा र स्वयम्भूका 30 वर्षीय अमित डोङ्गोललाई पक्राउ गरिएको प्रहरीले उल्लेख गरेको छ। 500 र 1000का नोटका दरले उनीहरूबाट कुल 49,50,000 भारतीय रुपियाँ बरामद भएको प्रहरी उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभयो।
पहिरोले सिंचाई कुलो भत्काएपछि बझाङको थलारा गाउँपालिकाका किसान समस्यामा परेका छन्। साबिक पारा काट्ने गाविसको कुचमा रहेको करिब 300 रोपनी जग्गामा सिंचाई गर्ने कुलो पहिरोले भत्काएपछि 88 परिवार समस्यामा परेका हुन्। स्थानीयले श्रमदानबाट प्लास्टिकको पाइप हालेर केही दिन पानी सञ्चालन गरे पनि 2 हप्ता अघि खसेको पहिरोले पाइप नै बगाएपछि रोपाईमा समस्या भएको स्थानीयले बताएका छन्। डिभिजन सिंचाई कार्यालय प्रमुख भिलानन्द यादवले ठूलो चट्टान खसेका कारण कुलो मर्मतमा समस्या भएको बताउनुभयो। खानेपानीका पाइपहरू पनि पहिरोले बगाएपछि स्थानीयवासी बर्खाको भल पानीलाई खानेपानीको रूपमा प्रयोग गर्न बाध्य भएका छन्।
सप्तरीका 400 बाढी प्रभावित परिवारलाई सैनिक श्रीमती संघले राहत वितरण गरेको छ। सप्तरीको माहुली र खाँडो खोलाको बाढीबाट प्रभावित मध्ये मयना करेडी, भेडिया र पोर्ताहा तथा रायपुरको पौवा टोलका 400 पीडितलाई संघले राहत वितरण गरेको हो। मयना करेडीमा आज एक कार्यक्रम मार्फत सैनिक श्रीमती संघले भेडिया र मयना कडेरीका 300 परिवारलाई प्रति परिवार एक थान कम्बल, 10 किलो पिठो, 5 किलो दालसहित चिनी र नुन लगायतका सामग्री वितरण गरेको थियो। सेनाले सशस्त्र र नेपाल प्रहरीसँगको सहकार्यमा महुली खोलाको बाढीले भत्काएको बाँध निर्माणमा समेत आवश्यक चासो राख्दै कार्य सुरु गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पारो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्ने ब्याङ्कहरूलाई आगामी शनिबार कार्यालय खुल्ला राख्न निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले आज सूचना जारी गरी चालु आर्थिक वर्षको अन्तिम दिन आगामी असार 31 गते शनिबार परे पनि राजस्व दाखिला तथा हिसाब मिलानका लागि पुरै दिन कार्यालय खोल्न निर्देशन दिएको हो। कोष तथा लेखा नियन्त्रक कार्यालयको आग्रह अनुसार आईपीएस मार्फत भुक्तानी गर्ने व्यवस्था तथा राजस्व रकम बुझ्ने र राजस्व दाखिला सम्बन्धी चेकहरू समेत बुझी सोही दिन प्रक्रिया टुङ्ग्याई जम्मा गर्ने व्यवस्था मिलाउन आग्रह गरिएको ब्याङ्कले जनाएको छ।
भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले भारतसँगको व्यापार घाटा नेपालको मुख्य सरोकारको विषय भएको बताउनु भएको छ। नेपाली दूतावास र भारतको थिङ्क ट्याङ्क आइडिएसले भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनममा संयुक्त रूपमा गरेको नेपाल भारत व्यापार, परिवहन र कनेक्टिभिटी विषयक विज्ञको कार्यशालामा उपाध्यायले यस्तो बताउनु भएको हो। भारतीय उत्पादनले नेपालमा सहज रूपमा प्रवेश पाउने गरेको भन्दै उहाँले नेपाली उत्पादनले भारतमा पनि सहज प्रवेश पाउनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल र भारतका विज्ञले दुई देशको व्यापार, परिवहन, कनेक्टिभिटी लगायत विषयमा कार्यपत्र प्रस्तुत गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
काठमाडौँको सीतापाइलाबाट बरामद सुन नक्कली भएको पुष्टि भएको छ। महानगरीय प्रहरी परिसरको टोलीले काभ्रेका साइमान सुनामलाई 9 किलो सुनसहित समातेको थियो। सुनचाँदी व्यवसायी महासंघले नक्कली भएको पुष्टि गरेको प्रहरीको भनाइ छ। सुनामको साथबाट बरामद भएको 9 किलो सुन सुनचाँदी व्यवसायी महासंघले नक्कली भएको पुष्टि गरेको प्रहरीले जनाएको छ। प्रहरीले सुन परीक्षणका लागि महासंघमा पठाएपछि महासंघले नक्कली भएको पुष्टि गरेको हो। पक्राउ परेका सुनामलाई अनुसन्धानका लागि प्रहरी वृत्त स्वयम्भूमा राखिएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 2.55 अङ्कले बढेर 1587.56 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहका उपसूचकमध्ये 3वटा समूहले मात्र नाफा कमाए पनि बजार परिसूचक हिजोको तुलनामा 0.16% सुधार आएको छ। सबैभन्दा बढी बीमा समूहको 27.71 अङ्कले वृद्धि भएको छ। नेप्से उकालो लागे पनि कारोबार रकम भने हिजोको भन्दा 35 करोड रुपियाँले घटेको छ। कुल 152 कम्पनीको 5448 कारोबारबाट 64,244,988 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले मुलुक बाहिर पहिलो पटक सैन्य आधार शिविर खडा गर्ने भएको छ। अफ्रिकी मुलुक जिबुटीमा सैन्य आधार शिविर स्थापनाका लागि सैनिक सवार जहाज त्यसतर्फ गएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। झिन्जियाङ सहर स्थित बन्दरगाहबाट जहाज जिबुटीतर्फ गएको बताइए पनि सैनिकको संख्या भने खुलाइएको छैन। सो आधार शिविर स्थापनापछि अफ्रिका र पश्चिमी एसियामा शान्ति स्थापना तथा मानवीय सहायताका लागि सहयोग पुग्ने चीनको दावी छ। चीनले पछिल्लो समय अफ्रिकामा लगानी बढाएको छ भने सैन्य क्षेत्रलाई समेत तीव्र गतिमा आधुनिकीकरण गरिरहेको छ। अफ्रिकामा आफ्नो सैन्य उपस्थिति दरिलो बनाउने प्रयासमा चीनको पछिल्लो कदमलाई लिन सकिने विश्लेषकहरू बताउँछन्। जिबुटीमा अमेरिका, जापान र फ्रान्सले समेत सैन्य शिविर स्थापना गरिसकेका छन्।
आतंकवाद विरुद्ध लड्ने कतारको प्रतिबद्धतामा विश्वास गर्न नसकिने भन्दै साउदी अरब सहितका 4 खाडी मुलुकले कतारमाथिको प्रतिबन्ध कायमै राख्ने निर्णय गरेका छन्। अमेरिका र कतार बीच हिजो भएको आतंकवाद विरुद्धको सम्झौता पर्याप्त नभएको ठहर साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन र इजिप्टको छ। यसअघि भएका सम्झौताको उदाहरण दिँदै उनीहरूले कतार सरकारलाई विश्वास गर्न नसकिने उल्लेख गरेका छन्। कतारले आतंकवादी संगठनलाई आर्थिक सहयोग गरिरहेको आरोप लगाउँदै गत महिना खाडीका 7 मुलुकले कतारसँगको सबै किसिमका सम्बन्ध तोडेका थिए। यसअघि प्रतिबन्ध फुकुवाका लागि यी मुलुकले कतार सामु टेलिभिजन च्यानल अल जजिराको प्रसारण बन्द गर्नुपर्ने, इरान र टर्कीसँगको सम्बन्ध तोड्नुपर्ने तथा कतार स्थित टर्की सैन्य शिविर बन्द गर्नुपर्ने लगायत 13 बुँदे शर्त अघि सारेका थिए।
अब खेल प्रसंग। दक्षिण कोरियामा हुने 11औं वर्ल्ड तेक्वान्दो कल्चरल एक्सपोमा नेपालका प्रेम भण्डारीले प्रतिस्पर्धा गर्ने भएका छन्। दक्षिण कोरियाको मुजु सहरमा भोलिदेखि 3 दिनसम्म चल्ने प्रतियोगितामा नेपालका 44 वर्षीय भण्डारीले फाइटतर्फको 80 केजी मुनि तोल समूहमा प्रतिस्पर्धा गर्ने भएका हुन्। त्यस्तै प्रशिक्षक नोर्बु लामाले समेत 40 वर्ष माथिको पुम्सेमा प्रतिस्पर्धा गर्ने नेपाल तेक्वान्दो संघले जनाएका छ। दक्षिण कोरियाको राजधानी सियोलमा हुने हाङमदाङ तेक्वान्दो च्याम्पियनसिपको ब्रेकिङ र ग्रुप फाइटमा समेत प्रेम भण्डारीले प्रतिस्पर्धा गर्नेछन्। 2 सातापछि हुने सो प्रतियोगिता 2 सातापछि सुरु हुने प्रतियोगिता भण्डारीले ब्रेकिङतर्फ भेट्रासमा प्रतिस्पर्धा गर्न लागेका हुन्।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। शर्मिला र तेजेन्द्र विदा भयौँ। नमस्कार।